पार्कमा हो। एकदमै टेन्टलाइजिङ। आहा, यतिको लग्जरियस। ल हेर्नुहोस् त कति आनन्द। मलाई त लाग्छ म त मेरै घरमा छु, घरमा छु, घरमा त के भन्नु, स्वर्गमा छु, स्वर्गमा। आहा, यतिको त मैले गजबकै रुम बुक गरेको जस्तो लाग्छ। ओफ गर्मी। उत्ता पूर्वतिर जाने भयो होइन, त्यहाँदेखि हाम्रो ठ्याक्क तपाईँ यताको साइडमा उत्रिनुहुन्छ, त्यहाँदेखि लेफ्ट साइडमा है, लेफ्ट साइड त्यहाँनिर हेर्नुहोस् त एकचोटि होटल ड्रिमल्यान्ड भनेर देखिरहनु भएको छ नि। यहाँबाट तपाईँले ठ्याक्कै देख्न सक्नुहुन्छ त्यहाँनिर मालपोत कार्यालय बेलबारी भनेको छ। ठ्याक्कै यसको चाहिँ हाम्रो अलिकति अपोजिट अगाडि मात्रै छ। आरामै हुनुहुन्छ? ओहो कति धेरै गर्मी त हौ। ओफ गर्मी। भर्खरै काठमाडौँबाट आइपुगेको है, पूर्वतिर घुम्न भनेर आएको छु। यहाँको गर्मी अनि एकदमै तातो हावाले त मलाई त ओहो हो हो कहाँ जाउँ कहाँ जाउँ भइसकिसक्यो। सो अनि मैले यहाँ चाहिँ भर्खरै मात्रामा देखेँ सुने ड्रिमल्यान्ड फन पार्कको बारेमा। सो यहाँको विशेषता अनि यहाँनिरको सेवा सुविधा त एकदमै राम्रो, एकदमै बहुतै बहुतै राम्रो। मैले पनि नम्बर पाएको थिएँ, यो स्क्रिनमा देखेको नम्बर, अनि मैले कल गरेँ, उहाँहरूले चाहिँ ठ्याक्कै यहाँनिर रिसिभ गर्नको लागि आउनु भएको छ। र पूर्वतिर आउँदै हुनुहुन्छ भने तपाईँले छुटाउँदै नछुटाउने एकदमै लग्जरियस मेमोरेबल ठाउँ हाम्रो ड्रिमल्यान्ड फन पार्क है, ठिक छ। हाम्रो बेलबारी मोरङमा रहेको छ। म चाहिँ अब त्यहाँ जाँदैछु, त्यहाँको बारेमा तपाईँहरूलाई पनि देखाउँछु। एकदमै राम्रो, एकदमै मेमोरेबल ठाउँ छ। सो त्यसको बारेमा तपाईँले भिजिट गर्नको लागि यहाँ कन्ट्याक्ट नम्बर पनि हामीले राखिदिएको छौँ। म त आएँ, म त घुमेँ, तपाईँ पनि आउनुहोस्, मजाले रमाइलो गर्नुपर्छ। रिसिभ गर्नको लागि तपाईँलाई मान्छे वहीँबाट आउनुहुन्छ लिनको लागि, मलाई पनि उहाँबाट स्कुटीमा आएर बस्नु भएको छ। सो जान्छु, म पनि भेट गर्छु, कतिको टाढा रहेछ, कहाँबाट जाने, आउँदाखेरि कताबाट कुन डिरेक्सनबाट जाने भने म त्यो डिरेक्सन पनि देखाइदिन्छु तपाईँलाई, ठिक छ। ओके ल, let's begin भिडियो। उत्ता पूर्वतिर जाने भयो होइन, त्यहाँदेखि हाम्रो ठ्याक्क तपाईँ यताको साइडमा उत्रिनुहुन्छ, त्यहाँदेखि लेफ्ट साइडमा है, लेफ्ट साइड त्यहाँनिर हेर्नुहोस् त एकचोटि होटल ड्रिमल्यान्ड भनेर देखिरहनु भएको छ नि। यो एनएमबी बैङ्कको जुन तपाईँले एउटा बोर्ड देखिरहनु भएको छ, त्यहाँबाट भित्र 50 मिटरभित्र मात्रै रहेको छ। जस्ट म तपाईँलाई लोकेसन पनि मजाले देखाइदिन्छु है त। ल म चाहिँ स्कुटीमा चढिसकेँ, अब म तपाईँलाई लोकेसन देखाउँदै बिस्तारै लिएर जाँदैछु है त। यहाँबाट तपाईँले ठ्याक्कै देख्न सक्नुहुन्छ त्यहाँनिर मालपोत कार्यालय बेलबारी भनेको छ। ठ्याक्कै यसको चाहिँ हाम्रो अलिकति अपोजिट अगाडि मात्रै छ है त। सो हामी जाउँ, गेटमा जाउँ, त्यहाँनिर स्वागत गर्नलाई, रिसिभ गर्नलाई बसिरहनु भएको छ। ओके, सो यहाँनिर चाहिँ एउटा गेस्ट हाउस पनि छ, त्यसको ठ्याक्क अलिकति अगाडि हो, तपाईँले देखिसक्नुभयो। ओके, हामी आइपुगिसक्यौँ Dreamland fun park private limited भन्ने तपाईँले यहाँ देखिरहनु भएको छ। सो यो चाहिँ हाम्रो ड्रिमल्यान्डको टिकट काउन्टर रहेको छ है। यो चाहिँ हाम्रो ल उहाँ चाहिँ यहाँ रिसिभ गर्न बसिराख्नु भएको छ, welcome गर्नको लागि। नमस्ते, आरामै हुनुहुन्छ? ओहो कति धेरै गर्मी त हौ। गेटबाट भित्र छिरिसकेँ है। अब मलाई एकदमै एकदमै धेरै गर्मी फिल भइरहेको छ। हेलो सर, नमस्कार।
हजुर नमस्कार, नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
हजुर एकदम आराम।
ओके ल म आउँदैछु है। म चाहिँ काठमाडौँदेखि आएको है। एकदमै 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 धेरै गर्मी छ, एकदमै गर्मी फिल भइरहेछ। सर नमस्कार, के छ, आरामै हुनुहुन्छ? म चाहिँ भर्खरै काठमाडौँबाट आइपुगेको, मलाई रिसिभ गर्न पनि आउनुभयो। एकदमै गर्मी फिल भइरहेछ, चिसो वातावरण चाहियो मलाई बस्नको लागि।
ए हजुरलाई चाहिँ हाम्रो जस्तै अहिले गर्मी लागेको छ भने हाम्रो यहाँ एसी रुम छ।
हजुर।
हजुरलाई एसी रुममा
ल जाउँ त, त्यतै बसौँ है त एकछिन, एसीको मजा लिउँ न त कस्तो र। ओके ल हामीले ढोका खोलिसक्यौँ, अब चाहिँ म जाँदैछु यहाँभित्र। वाह, what a moment. ल हेर्नुहोस् त कति आनन्द के। ओके, यहाँ बस्नको लागि एकदमै राम्रो छ है। यो चाहिँ रेस्टुरेन्ट हो, यहाँनिर यति मजाले रिल्याक्स तरिकाले म बसिरहेको छु कि तपाईँले त छुटाउँदै हुन्न। यदि पूर्व घुम्न आउँदै हुनुहुन्छ काठमाडौँदेखि भनेपछि यो लोकेसन तपाईँले बेलबारीमा आइपुगे पछाडि कहाँ जाने कहाँ जाने भनेर तपाईँ यस्तो खुल्दुली मनमा छ भनेदेखि हाम्रो ड्रिमल्यान्ड फन पार्क, ठिक छ, नयाँ मालपोत कार्यालय जाने बाटोमा। तपाईँले लोकेसन पनि मैले सुरुमै सेयर गरिदिएको छु, कन्ट्याक्ट नम्बर पनि छ, आउनु होला, बस्नुहोस्, एकदमै एकदमै मेमोरेबल तपाईँले यहाँनिर ठाउँ पाउनुहुनेछ। खानेकुरा यति स्वादिष्ट खानेकुरा पनि भयो, सन्तुष्टि मिल्यो। अब यो नामै फन पार्क, ड्रिमल्यान्ड, ड्रिम भनेपछि के छ? तपाईँको सपना होला क्या, यहाँ सपना भेटिन्छ, यहाँ सपना खोज्न आउने हो यहाँ, ठिक छ। फन पार्क नामै फन पार्क छ। अब के के छ सबै कुरा हामी हेरौँ है त, यो भिडियोमा सबै कुरा हामी देखाउँछौँ। ओके, ल अब चाहिँ म यो रुमभन्दा बाहिर जान्छु, यो रेस्टुरेन्टभन्दा बाहिर जान्छु। एसीको हावा पनि खाएँ, एकदमै एकदमै मिठो, एकदमै कति धेरै हट हट फिल भइरहेको थियो, कुल कुल फिल भयो। अब म बाहिरको तपाईँलाई लोकेसन देखाउँछु। फन पार्क भिजिटमा छौँ। यहाँ हेर्नुहोस् त, एकचोटि लोकेसन हेर्नुहोस् त ल, कति आनन्द आउँछ होला तपाईँलाई, कति सन्तुष्टि मिल्छ होला। त्यो काठमाडौँको धुवाँ धुलो होइन, त्यहाँको टाइटाइ र टुइटी गाडीमा बसिरहेको बेला तपाईँ यहाँ आएर एक दिन मात्रै बसेर हेर्नुहोस् त, तपाईँलाई कति शान्ति, कति सन्तुष्टि मिल्छ। ओहो, यतिको ठाउँ त पूर्वमा तपाईँले यो ड्रिमल्यान्डभन्दा अन्त काहीँ पनि पाउनुहुन्न। ल यहाँ चाहिँ तपाईँले मयुर सहितको देख्नुहुन्छ है। अनि यहाँनिर अलिकति तल आउनुहोस् त ल, हाम्रो ड्रिमल्यान्ड देख्नुभयो। ओहो, नामै काफी छ नि त होइन, ड्रिमल्यान्ड पूर्वको एकदमै रमणीय ठाउँ। ल डल्फिन पनि हेर्नुहोस्, यहाँ हेर्नुहोस् त डल्फिन, आहा कति मलाई जम्पिङ हान्न लागिरहेको होइन त। ल म तपाईँलाई ठुलो कछुवा पनि देखाउँछु है। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कछुवा हेर्नुहोस् त ल, कति ठुलो छ। तपाईँलाई कछुवाले पनि बोलाउँदैछ आउनुहोस् घुम्न मलाई हेर्न भनेर। ओहो वाउ, कति राम्रो, कति टेन्टलाइजिङ भ्यू। ल हेर्नुहोस् त, तपाईँ यहाँ आउनुभयो भने त छोडेर जानै मान्नुहुन्न, तपाईँ एक महिना ग्यारेन्टी दिन्छु बस्नुहुन्छ। ल यो चाहिँ गार्डन, ब्युटिफुल ब्युटिफुल फुलहरू ल हेर्नुहोस्, ठिक छ। आहा कति राम्रो होइन त। ल म बिस्तारै बिस्तारै देखाउँदै देखाउँदै जाँदैछु है, तपाईँ पनि हेर्नुहोस् ल, राम्रो छैन त? तपाईँ त एकदमै एकदमै हर्षित भइसक्नु होला, कहिले आउँ कहिले आउँ जस्तो लागिरहेछ। त छिट्टै आउनुहोस् है त, म पनि यतै हुन्छु, भेट गर्नुपर्छ। ओके ल, आहा कति राम्रो। ल हेर्नुहोस् बस्ने ठाउँ, त्यहाँ एउटा ठुलो मान्छेले, एकजना बाजेले हामीलाई त्यहाँ welcome पनि गरिरहनु भएको छ। ल हेर्नुहोस् त, ल यहाँ आएर बस्नुपर्छ तपाईँ, हामी चिया खानुपर्छ यहाँ आएर बसेर। यो चाहिँ हाम्रो स्विमिङ पुल जाने बाटो है। ल यहाँबाट सिधै जाउँ अब यतातिर के के छ सबै कुरा हेरौँ है त हामी। म बिस्तारै बिस्तारै लाँदैछु, नआत्तिकन हेर्नुहोस्, स्किप नगरिकन हेर्नुहोस् है। ल यहाँ बसेर फोटो खिच्नुहुन्छ। ल हेर्नुहोस् त, ल तपाईँले त्यहाँ मायाले बोलाइरहेछिन्, ल आउनुहोस्। ल के फ्यामिली सहित आउने सोचमा हुनुहुन्छ? बच्चालाई पनि तनाव होला होइन, कति स्कुल मात्रै पठाउनु, यता आएर खेलाउनु पऱ्यो नि त। ल हेर्नुहोस् त, प्ले ग्राउन्ड सहितको, आहा कति राम्रो। बच्चाहरू यहाँ ल्याएर खेलाउनु भयो भने त यति खुसी हुन्छन् नि, यति खुसी हुन्छन् नि, तपाईँले काहीँ दुनियाँमा नभेटेको सन्तुष्टि यहाँ आएर पाउनुहुन्छ। ल हेर्नुहोस्, अब घुम्न आइसकेपछि फोटो पनि लिन पऱ्यो हो कि नै भन्नुहोस् त। ड्रिमल्यान्ड नामै ड्रिमल्यान्ड छ, अब फोटो खिच्नको लागि कहाँ जाने त भन्दाखेरि विभिन्न दृश्यात्मक आर्ट्सहरू। ल हेर्नुहोस्, कलै कलाले भरिपूर्ण ठाउँ, यहाँ आउने, यहाँनिर बस्ने, फोटो खिच्नको लागि पनि ठिक छ। यो चाहिँ जस्ट पार्टी प्यालेस जस्तो पनि छ। यहाँ आइसके पछाडि तपाईँहरूले यसो धेरैजना आउनु भएको छ, रमाइलो गर्ने सोच्नु भएको छ भने यहाँ आउने, बस्ने, अथवा एउटा बिहे नै गर्न आए पनि हुन्छ। यत्रो ठुलो हल छ। ल हेर्नुहोस् त, यति सुन्दर टेन्टलाइजिङ ठाउँ तपाईँले मिस गर्दै हुनुहुन्छ पूर्वमा, ठिक छ। छिट्टै आउनुहोस् है, छिट्टै आउनुहोस्। ल हेर्नुहोस् कति ठुलो छ हल, कति ठुलो हल छ। यहाँनिर 400-500 जना जन्ती लिएर आउनु भने नि अट्छन्। ओहो कति राम्रो है यता त। ल बस्ने, फोटो खिच्ने, चन्द्रमा छ यता होइन, उहाँहरू पनि घुम्न आउनु भएको छ, कति रमाइलो छ है, यस्तो गर्मीमा शीतलमा बसिरहनु भएको छ। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? के छ, आरामै हुनुहुन्छ? गर्मी कतिको छ? यहाँ आइसकेपछि कस्तो फिल लागिरहेछ तपाईँहरूलाई? म पनि काठमाडौँबाट घुम्न आएको है ड्रिमल्यान्डमा। हजुर भनिदिनुहोस् त ल, काठमाडौँतिरका मान्छेलाई के भन्नुहुन्छ यता आउँदा, पूर्व आउँदाखेरि यो ठाउँ घुम्नै पर्ने ठाउँ हो? हो? ल धन्यवाद। आइसकेपछि फोटो खिच्ने त कुरै छोडिदिउँ होइन, फोटो त खिच्न पऱ्यो नि त, त्यत्रो टाढोबाट आएको छु। अब तपाईँ पसिना चुँदैछ भनेपछि मेरो अहिले मन के छ, स्विमिङ गरौँ गरौँ लागिरहेछ। अब स्विमिङ पुलतिर जाने नि होइन र, स्विमिङ गरौँ गरौँ लागिरहेछ भने स्विमिङ पुलतिर जाने हो। आहा यति राम्रो भ्यू है, स्वर्गमै पुगे जस्तो फिल भइरहेछ। ल अहिले चाहिँ म ठ्याक्कै स्विमिङ पुलभित्र आइसकेँ है। यहाँ चाहिँ बच्चादेखि लिएर वृद्धसम्मको सबैले स्विमिङ गर्न पाइन्छ है त, ठिक छ। यस्तो गर्मीमा यति आनन्दको मौसममा चिसो चिसो पानीमा डुबुल्की हान्दै स्विमिङ गर्नुको मजै बेग्लै छ। ल हेर्नुहोस् त्यहाँ बच्चाहरू स्विमिङ गरिरहनु भएको, तपाईँलाई पनि गरम गरम लागिरहेको होला।
यहाँको भ्यू आहा बब्बाल बब्बाल। ल यहाँ जाउँ है। कृपया माथि नचढ्नु होला भन्नुको मतलब त्यो माथि चाहिँ नि फेरि यहाँ त चढ्न पाइन्छ है फेरि। ल हेर्नुहोस् त्यो आकाशको चन्द्रमा यहाँनिर छ, यहाँ चन्द्रमा बसेर फोटो खिच्ने हो है त। यो जुन एरिया देखिरहनु भएको छ नि, यो चाहिँ ड्रिमल्यान्ड फन पार्कको एरिया हो। त्यतातिर चाहिँ रेस्टुरेन्ट भयो, यो चाहिँ गार्डन भयो, ठिक छ। अनि त्यहाँदेखि यता त्यो चाहिँ तपाईँको रुम भयो, ठिक छ। एकदमै बस्नको लागि व्यवस्थित ठाउँ छ त्यहाँनिर। अनि यहाँनिरदेखि यता आइसकेपछि त्यहाँ चाहिँ प्लेग्राउन्ड ग्रुप भयो, त्यहाँभित्र चाहिँ पार्टी प्यालेस पनि छ, अनि यता चाहिँ स्विमिङ पुल भयो। ल हेर्नुहोस् त, स्विमिङ पुल पनि यहाँबाट देखिन्छ। अनि यत्तिको ठाउँ त तपाईँले पूर्वमा काहीँ पनि पाउनुहुन्न, ठिक छ। सो पाउने ठाउँ भनेकै बेलबारीमा हो। ओके, तपाईँ पूर्व पश्चिम उत्तर दक्षिण जतातिरबाट आए पनि हुन्छ, यत्तिको ठाउँ चाहिँ तपाईँ झापातिर पनि पाउनुहुन्न, ठिक छ। सुनसरीतिर पनि पाउनुहुन्न, काठमाडौँबाट आउँदै हुन्छ, झन् छुट्याउँदै नछुटाउने ठाउँ मोरङ बेलबारीको। यहाँनिर ट्याक्कसँगले नयाँ मालपोत कार्यालय जाने बाटोमा पाउनुहुन्छ। सो म यहाँनिर एकचोटि हेर्नुहोस् त, त्यहाँ रेस्टुरेन्ट लेखिरहेको छ, त्यहाँभित्र जाने सोच गरिरहेको छु। त्यहाँभित्र पनि के छ, एकदमै टेन्टलाइजिङ सिन होला नि त, त्यहाँभित्र पनि गएर हेर्ने सोचमा छु है। ओके, ल अब म चाहिँ छिर्दैछु है यहाँभित्र, कस्तो छ भनेर हेरौँ है एकचोटि। वाउ, आहा कति राम्रो है। ल यो चाहिँ बार जस्तो छ, यसो हेर्दा पनि यसो दुई चारजना आउने, डिजे लाइटमा ट्याक्कसँगले के गर्ने, डान्स गर्ने होइन, सो रमाइलो गर्ने। धेरै स्ट्रेस हुन्छ नि त अहिलेको एजलाई, अहिलेको जेनेरेसनलाई कति धेरै स्ट्रेस हुन्छ हो, त्यो स्ट्रेस हटाउनको लागि भए पनि तपाईँले यहाँ आउनु पऱ्यो क्या। यहाँको डिजे नाच्ने हो कि पुरै ड्याङ ड्याङ। टिकट काउन्टरमा पनि आएको छु है, टिकट काउन्टरमा पनि आएको छु। यहाँ टिकट काट्ने दाइ बसिरहनु भएको छ, उहाँसँग नि यसो कुराकानी गरौँ न। यहाँ टिकटको प्राइस के कति पर्दो रहेछ, कति पर्छ त यहाँ बाहिरबाट आउनेलाई कति पर्छ, यहाँको लोकललाई कति पर्छ, के कस्तो स्पेसल?
हजुर, टिकट चाहिँ पल्स टिकट हामीले 100 रुपियाँ राखेका छौँ। 100 रुपियाँ लाग्यो हजुर।
100 रुपियाँ हो है? हजुर।
स्विमिङको लागि चाहिँ भने हजुरलाई 350 रुपियाँ पर्छ।
हजुर।
हजुर, हामीसँग स्विमिङ छ, जिम हलहरू छ, अनि यहाँ चाहिँ विभिन्न घुम्न पार्क हो, यो चाहिँ घुम्न आउन सक्नुहुन्छ हजुरहरूले नयाँ।
ओके, म चाहिँ काठमाडौँदेखि आएको। अब यहाँबाट अन्त बस्न जाने कुरा पनि त भएन नि त। काठमाडौँदेखि आएको, एकदमै यहाँनिर गजबको रुमहरू छ बस्नको लागि। म जाँदैछु। मेरो रुम कस्तो छ, मैले रुम पनि एउटा बुक गरेको छु, वहीँदेखि बुक गरेर आएको। कस्तो रहेछ एकचोटि हेरौँ है त। भित्रै गएर म तपाईँले त्यहाँको आनन्द देखाउँछु। ओके, ल मासतिर हेर्नुहोस् त, त्यहाँ चाहिँ होटल रुम भनेर देखिरहनु भएको छ। सो हामी अहिले चाहिँ होटल रुममा जाँदैछौँ। ल म चाहिँ जाँदैछु। मैले चाहिँ 403 नम्बरको रुम चाहिँ बुक गरेको छु, वहीँदेखि बुक गरेर आएको। अब म जाँदैछु है त। ओके, म ट्याक्क गएर ढोका खोल्छु, कस्तो छ रुम है त। ल ओहो वाउ, ल हेर्नुहोस् त यहाँको भ्यू। ल त्यहाँनिर एसी पनि छ, बस्नको लागि सुत्नको लागि आरामदायी लग्जरियस ठाउँ छ। ओके, भित्र आइसकेको छु। अब यहाँ के के को सुविधा छ हेरौँ है त यो रुममा। ल यहाँनिर बसेर टक्कसँगले यहाँ तपाईँ आउँदै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ नि, यहाँ बस्ने यसरी, ठिक छ। यहाँ यसरी उपरखुट्टी लाएर बसेर चिया खाने हो यहाँ होइन। यहाँनिर बसेर यहाँनिर तपाईँले पानी पनि खान सक्नुहुन्छ, पानीको सुविधा पनि छ, ठिक छ। यहाँ तपाईँहरू केही सामान छ भनेदेखि यहाँनिर ड्रेसहरू पनि राख्न सक्नुहुन्छ। बस्नको सुत्नको लागि एकदमै लग्जरियस ठाउँ छ। आहा, अनि भनेपछि तपाईँको रुमभित्र त टोइलेट बाथरुम त हुनै पऱ्यो, त्यसको लागि हामीसँग वासरुम पनि छ यो। वाउ, यत्तिको त तपाईँले पाउनुहुन्न, पाउने भनेकै ड्रिमल्यान्ड फन पार्कमा हो। एकदमै टेन्टलाइजिङ। आहा, यत्तिको लग्जरियस। ल हेर्नुहोस् त कति आनन्द। मलाई त लाग्छ म त मेरै घरमा छु, घरमा छु, घरमा त के भन्नु, स्वर्गमा छु, स्वर्गमा। आहा, यत्तिको त मैले गजबकै रुम बुक गरेको जस्तो लागिरहेछ। सो तपाईँले पनि नछुटाउनुहोस्, तपाईँ पनि आउनुहोस्, तपाईँ हामी सबै मिलेर यो फन पार्क अझ मजाले घुम्नुपर्छ, अझ रमाइलो गर्नुपर्छ। सो अब हामी यतै भेट्नुपर्छ। ओके, तपाईँले छिटोभन्दा छिटो आउनुहोस्। यहाँनिर हामीले स्क्रिनमा नम्बर राखिदिइराखेको छौँ, त्यहाँबाट कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ।